Big breaking news. आज फेरि संसद बैठकमा बालेन साहको अनुपस्थिति देखिएपछि विपक्षी दलका नेताहरू आक्रोशित बनेका छन्। उहाँको लगातार अनुपस्थितिलाई लिएर संसदभित्र नै गम्भीर प्रश्न उठ्न थालेको छ। विपक्षी नेताहरूको भनाइ छ, जनताको मत लिएपछि संसदमा उपस्थिति भएर जवाफ दिनु जिम्मेवारी हो प्रधानमन्त्रीको। कतिपय नेताहरूले बालेन शाह जिम्मेवारीबाट टाढा भागिरहेको आरोप समेत लगाइएका छन्। यहाँसम्म कि बालेन्द्र शाहको संसदभित्रै उहाँको प्रधानमन्त्री पदबाट राजीनामा समेतको माग विपक्षका पार्टीहरूले गरिसकेको छ। श्रम संस्कृति पार्टीका नेता र हालका केन्द्रीय सदस्य हर्क सम्पाङज्यू एकदमै आक्रोशित रूपले भन्नुभएको
यसरी हुँदैन। सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा एक वर्ष जनताको नाममा, देशको नाममा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ?
या त बिना प्रधानमन्त्रीकै सरकार भन्नु पर्यो या कि प्रधानमन्त्रीलाई संसदमा आउनु पर्यो। र यसको चर्को विरोध सामाजिक सञ्जालमा हुन थालेको छ र आज सबै जनता र सबै नेताको आश थियो आज प्रधानमन्त्री आफ्नो रोस्टरमा आएर संसद भवनमा आएर आफ्नो अनेकौँ कुराको जवाफ दिनेछ, तर त्यस्तो भएन। हामीहरू पनि आशा र विश्वास राखेका थिए आज प्रधानमन्त्रीको तर्फबाट अभिव्यक्ति समेत आउनेछ र देशको जनता र देशका विपक्षका नेताहरूलाई सबैलाई जवाफ दिने काम गर्छ, तर त्यस्तो भएन। आज संसद अवरुद्धै गर्ने स्थिति पनि बनेको छ। त्यहाँ सबै नेताहरू तपाईँ हर्क सम्पाङज्यूलाई हेर्न सक्नुहुन्छ कति आक्रोशित हुनुहुन्छ। उहाँ त होला कि सामाजिक सञ्जालदेखि अनेकौँ कुरामा बालेन्द्र शाह र राष्ट्र पार्टीको विरोध गरेकै छन्, तर आज जुन उहाँको एउटा रूप हेऱ्यो मैले संसदभित्र यति कम सङ्ख्या भएको संसद र एउटा सानो नयाँ पार्टी भएर जुन हिसाबले हर्क सम्पाङले आज संसदमा प्रधानमन्त्रीको विरुद्ध बोल्नु भएको छ कि या त प्रधानमन्त्रीले आउनु पर्यो या त प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो। उहाँको यो भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ र सबै विपक्षका नेताहरू सबै यसमा आपत्ति जनाएको छ र प्रधानमन्त्री बालेन शाहको राजीनामा समेत माग गरेको छ। आखिर के हो सच्चाइ त? के बालेन शाह साँच्चै के नआएको हो कि कुनै षड्यन्त्र फेरि नेपालमा चल्दैछ प्रधानमन्त्रीको पदबाट बालेनलाई हटाउनको लागि र अर्का व्यक्तिलाई प्रधानमन्त्री बसाल्नको लागि? यो एउटा चिन्ताको विषय छ। तर यस्तो हामी हुन दिन्न। बालेन्द्र शाहलाई रोस्टरमा आउनै पर्छ, बालेन्द्र शाहले संसदमा आउनै पर्छ, देशको जनता र विपक्षको नेताहरूलाई जवाफ दिनै पर्छ। यदि कुनै यस्तो षड्यन्त्र छ भने कि बालेन शाहलाई जसरी भए नि फसाएर यताउता गरेर प्रधानमन्त्रीको कुर्सीबाट हटाइदिने, त्यो नेपाली जनताहरूले स्वीकार्ने छैन। आज राष्ट्र पार्टीको 2/3 लमसमको जुन सरकार छ, जुन बहुमत छ, त्यो बालेन शाहको नाममा गएको छ र बालेन शाहलाई कुनै पनि के अरे षड्यन्त्रपूर्वक उहाँलाई के अरे वञ्चित गर्ने र प्रधानमन्त्रीको कुर्सीबाट हटाउन चलखेललाई यो देशको जनताले स्वीकार्दैन। बरु बालेन्द्र शाह तपाईँ आफ्नो जिम्मेवारी जुन हिसाबले काममा निर्वाह गरिराख्नु भएको छ, त्यो एउटा जिम्मेवारी तपाईँको छ। यो सदनभित्र आएर तपाईँ देशको जनता र विपक्षका नेताहरूको अनेकौँ कुराको जवाब, अनेकौँ समस्याको समाधान गरेर देखाउनुहोस्। तपाईँ पनि मिडियाबाट टाढा नभाग्नुहोला। संसद एउटा देशको भविष्यको मन्दिर हुन्छ। देशको भविष्यको मन्दिरमा आएर तपाईँलाई यो जनताहरूलाई सम्बोधन गर्नै पर्छ। देशका विपक्षका नेताहरू देशको विषयमा परिस्थिति के आउनवाला छ, के बाँकी छ, त्यो तपाईँको नैतिकता र तपाईँको जिम्मेवारी छ। त्यो जिम्मेवारीबाट तपाईँलाई भाग्न मिल्दैन। देशको जनता, देशका विपक्षका नेताहरू यो सबै यो देशको नागरिक हुन् र हर्क सम्पाङज्यूले यहाँ पनि भन्नुभएको छ के तपाईँको सरकार छ भने तपाईँ मात्र यो देशको वासी हुनुहुन्छ, अरू यो देशको मानिस वासी होइन। तपाईँले जे भन्दा पनि मैले मान्ने हो। तपाईँ यो कुरालाई कुन हिसाबले लिनुहुन्छ? यस्तो व्यक्तिहरूको आवश्यकता छ। संसदमा कुनै पनि सरकार होस्, जति पनि 2/3 सरकार किन नहोस्, उसको विरोधमा बोल्नुपर्छ। प्रधानमन्त्रीलाई सदनमा आउनुपर्छ। यो देशको जनता र विपक्षको नेतालाई जवाफ दिनैपर्छ। देशमा के स्थिति, के परिस्थिति छ, त्यसको जवाफ राम्रै गरी प्रधानमन्त्रीले मात्रै दिन सक्छ र प्रधानमन्त्रीकै कुरामा यो देशका जनता, विपक्षका नेता सबैले विश्वास गर्छन्। चाहे त्यो जुनसुकै देशका प्रधानमन्त्री होस्, जुनसुकै पार्टीको होस्, प्रधानमन्त्रीलाई सदनमा आएर देशको लागि, विपक्षको लागि सम्बोधन गर्न अति आवश्यकता छ। अहिलेको स्थिति यदि नेपालको हेरौँ भने एकदम अति आवश्यक छ, प्रधानमन्त्रीलाई संसदमा आउनै पर्नेछ। बाँकी सम्पूर्ण हाम्रा दाजुभाइहरूलाई भन्न चाहन्छु, सबैजना भिडियोलाई सेयर गरिदिनु होला। र हुनसक्छ कि बालेन शाह सायद काममा बिजी होला, उहाँ काममा बिजी धेरै हुनुहुन्छ मलाई थाहा छ, तर संसदको लागि पनि उहाँले टाइम दिनुपर्छ। म पहिला पनि भनेको छु, अहिले पनि भन्दैछु, बालेन शाहको राम्रो कामको हामी प्रशंसा पनि गर्नेछौँ र गलत क्रियाकलाप र गलत कामको हामी विरोध समेत गर्नेछौँ, किनकि यो अधिकार सम्पूर्ण देशवासीको छ, सबै नागरिकको छ। सबैजना भिडियोलाई सेयर गर्नुहोला र आफ्नो आफ्नो विचारधारा, आफ्नो आफ्नो प्रक्रिया प्रकट गर्नुहोला। होस्, धन्यवाद र जय नेपाल।